हामीले यो पाइल्स, फिसर, फिस्टुला भन्दाखेरि मलद्वारमा हुने समस्यामध्ये अलिक बढी हाइलाइटमा सुनिरहेको नाम, किनभने अलिक बढी हुने गरेको समस्या पनि हुनसक्छ होइन। पाइल्स, फिसर, फिस्टुला कस्तो फरक फरक प्रवृत्तिको हो हुन त यहाँले थोरै यसलाई अलिकति क्लियर गरिदिनुहोस् न, कस्तो खालको लक्षणहरू देखा पर्यो भने यो फरक खालको, पाइल्सभन्दा फरक अथवा फिसरभन्दा फरक हो भनेर बुझ्न सकिन्छ?
विशेष गरेर हामीले लक्षणको आधारमा पाइल्स, फिसर, फिस्टुलालाई छुट्याउन सक्छौँ। जस्तै पाइल्स पनि दुई प्रकारको भयो, एउटा बाहिरी पाइल्स, एउटा भित्री पाइल्स। भित्री पाइल्समा पनि चार चरणको हुन्छ है। अब एउटा first grade, second grade, third grade, fourth grade भन्छौँ। फर्स्ट ग्रेडमा कहिलेकाहीँ ब्लिडिङ मात्र हुने अवस्था रहन्छ भने सेकेन्ड ग्रेडमा दिशा गर्दा मेरो मलद्वार फुलेको छ, सुन्निएको छ अथवा केही आइरहेको छ भन्ने अवस्था रहन्छ भने थर्ड ग्रेडमा औँलाले धकेल्नुपर्ने अवस्था रहन्छ। फोर्थ ग्रेड भनेको प्रोल्याप्स अवस्था हो होइन। त्यो कारणले गर्दा लक्षणको आधारमा पाइल्सलाई यसरी दुई प्रकारले बाहिरी पार्ट मात्र फुल्ने अवस्थालाई बाहिरी पाइल्स भन्यो भने भित्रबाट आउने जाने अवस्थालाई हामी भित्री पाइल्स भन्छौँ। अब त्यस्तै फिसर भनेको मलद्वार च्यातिनु, चिरा पर्नु, घाउ ओठ फुटे जस्तै मलद्वार पनि फुटे जस्तो हुने अवस्थालाई हामी चाहिँ फिसर भन्छौँ। जसमा फेरि बाहिर फेरि फिसरमा पनि सानो मासुहरू पलाउने, स्किन ट्याग, सेन्टिनल ट्यागहरू हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो अवस्थामा हामीले त्यसलाई फिसर भन्यो भने फिस्टुला भनेको मलद्वारको साइडमा एउटा पिलो जस्तो आउने, यो फिस्टुला भने इन्फेक्सन हो। त्यो कारणले गर्दा पिलो जस्तो आउने, पिपहरू आउने अथवा डन्डीफोर जस्तो आउने, त्यहाँबाट फुटिराख्ने अवस्थालाई हामी फिस्टुला भन्छौँ होइन। यी कुराहरूले गर्दा लक्षणको आधारमा पाइल्स, फिसर, फिस्टुला फरक हुन्। अझ एकदमै बुझ्ने हिसाबले भन्ने हो भने चाहिँ जहाँ हजुरको पेनलेस ब्लिडिङ छ त्यो पाइल्स हुनसक्छ भनेपछि पेनफुल ब्लिडिङ हो भने चाहिँ त्यो फिस्टुला सरी फिसर हुनसक्छ। अब यदि चाहिँ कहिले के भन्दा माथिबाट नै इन्टरनल पार्टबाट पनि ब्लिडिङहरू आएको हुन्छ, तर हेर्दाखेरि रगत चाहिँ फ्रेस हुनु पर्यो। कालो जमेको रगतहरू आयो भने त्यो माथिल्लो पार्टबाट ब्लिडिङ भएको अवस्था रहन्छ भने फ्रेस रगत चाहिँ तलबाट आएको देखिन्छ। त्यो कारणले गर्दा लक्षणका आधारमा पाइल्स, फिसर, फिस्टुलाहरूलाई छुट्याउन सकिन्छ।